हे गाइस, गुड मर्निङ। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा हैन। यो चाहिँ मुस्ताङ, लगभग मुस्ताङ हामी आएको चाहिँ लगभग डे 3 भयो हैन, 3 दिन भयो। अब पहिलाको फर्स्ट भ्लग नै हेर्नुभयो होला हैन, सेकेन्ड भ्लग मैले हिजो अपलोड गरेँ। आज चाहिँ यो चाहिँ थर्ड भ्लग स्टार्ट गर्दैछु म। आजको यात्रा भनेको चाहिँ हामी अब हिजो थाहा पाइहाल्नु भयो होला हैन, हिजो हामी लोमाङथानबाट यहाँ आएर स्टे गरेको थियौँ। आज चाहिँ लगभग हामी यहाँबाट चाहिँ मुक्तिनाथको यात्रा गर्ने छौँ हैन, मुक्तिनाथसम्मको यात्रा हुनेछ। त्यस पछाडि अब त्यहाँ मार्फा घुम्न पऱ्यो भने यताउता अब कता घुमिन्छ हैन। सुरुमा हामी मार्फा गएर अनि डाइरेक्ट यता आएको थियौँ नि त। इनकेस मार्फा पनि घुम्ने प्लान छ हैन, के लेक छ त्यहाँ, दुम्बा लेक हो कि समथिङ के छ अरे, त्यहाँ घुमेर अनि त्यस पछाडि हामी फेरि ब्याक टु पोखरा नै हुन्छौँ। सो पहिलाको भिडियो हेर्नु भएन भने फर्स्ट, सेकेन्ड, यो चाहिँ थर्ड भ्लग हो, तिनटै भ्लग हेर्नु होला। पहिलाको दुईवटा हेरेर चाहिँ बल्ल यो स्टार्ट गर्नु होला। ल गाइस, त्यही नै हो। अहिले म यसो बाटोमा के हुन्छ कसो हुन्छ म देखाउँछु। त्यति दिनसम्मको लागि बाई गाइस।
लागिसक्यो। हेर्नु मृग होला नि त।
गाइस, हामीले भर्खरै मृग भेट्यौँ होइन।
त्यो त
ए यतैको उस हो। त्यस्तो टाउको लडाउँछ त्यो ढाउटो लाग्यो च्याङ्राको पहिला मृग जस्तो हुने हुन्न।
पुग्यो गाइस।
हेर यो यार। मासु कति मिठो हुन्छ र यसको। ढिलो क्या है।
ल गाइस, हामी चाहिँ यो ठाउँमा आयौँ होइन।
यहाँ त कहिले एउटा ग्यासको दाउरा भन्नु है।
यहाँ चाहिँ यस्तो छ है।
दाउरा क्यास नि।
दाउरा अत नि दाउरा पनि छन्, ग्यास त टेन्सन धेरै ल्याएर छ।
यहाँ आयौँ, अब हेरौँ बाटो बाटोमा के हुन्छ। घाम खतरै लागिरहेको।
त्यो हुँदैन त।
ल है गाइस, यहाँ एउटा भ्यू पोइन्ट देखियो होइन। त्यही भएर हामी चाहिँ यता भ्यू पोइन्टतिर जाँदैछौँ। हामी त अलिकति हिँड्यो भने सास फुल्लिने के, सास गाह्रो हुने। यही नै हो नजारा। गाइस, लड्दै पड्दै हामी यहाँसम्म आइसक्यौँ होइन, यहाँसम्म आइसक्यौँ। अब यस्तो छ यहाँ, चिसो हावा चलिरहेको छ। यहाँबाटको भ्यू चाहिँ यस्तो छ,
अभियान आउँछ।
यस्तो छ। अब लाइटनिङ आएको कारणले गर्दाखेरि अनि यो बाटो चाहिँ ग्रेभल बाटो त हो, तर अलिकति ढुङ्गाहरू छ क्या। ढुङ्गाहरूको कारणले गर्दाखेरि सक चाहिँ जाने सम्भावना लगभग 80% चाहिँ सक जाने सम्भावना हुन्छ, जुन कि डट बाइकहरू अब नर्मल्ली अब अफरोड बाइकहरूमा त अब भएन के अरे। जस्तै यो हाम्रो यो 220को नि यो बाइकको पनि सक गयो। स्कुटरको त कुरा नगरौँ, स्कुटरको त कुरा नगरौँ होइन, ध्वस्तै नै छ लगभग। त्यही पनि केही छैन। हामी चाहिँ अब मुक्तिनाथसम्मको यात्रा छ, हामी सकेसम्म चाहिँ भोगै जाने कोसिस गर्ने नै छौँ मुक्तिनाथ दर्शनमा, तर सकिने जस्तो लाग्छ। चिया अब ब्रेडहरू खाएर भए पनि जानु पर्ला, माछा मासु खाने कुरा भएन। चिया ब्रेड खाएर चाहिँ हामी मुक्तिनाथसम्म पुगिन्छ भन्ने आशा छ। यहाँबाटको भ्यू चाहिँ तपाईँहरूले हेरिहाल्नुभयो होला होइन। यस्तो छ है भ्यू, देखेको छैन यो घाम यतै टल्कियो नि त, यताको मात्र देखिन्छ है। के हेर्नु छ र यताको भ्यू यही नै हो। मुस्ताङ कस्तो रहेछ भन्दा यी यस्तै रहेछ, यस्तै नै रहेछ। ल गाइस, अब म यसो अब तलसम्म जान्छु कि अझै हामी लगभग तिन साढे तिन घन्टा त मुक्तिनाथ जानै लाग्छ। त्यस पछाडि फेरि म तपाईँहरूसँग जोडिन्छु। बाई। फोटो खिचेर भ्याइयो हामीले चाहिँ होइन। यहाँ फेरि यस्तो भिड छ कि होइन यो भ्यू चाहिँ। अब चाहिँ मुक्तिनाथ खाजा खान्छौँ त एकछिन, अनि मुक्तिनाथकै टार्गेट गर्ने हो, वहीँ गएर भेटौँ ल। अब फाइनल्ली गाइज, अब चाहिँ लगभग हामी चाहिँ चुसाङ हो कि के लागिसक्यो। अब त्यस पछाडि कागबेनी, त्यहाँ गएर हामी खाजा खान्छौँ होइन।
तर
अनि यहाँको भ्यू चाहिँ यस्तो छ है,
हेर्नु त
मिठो भ्यू छ है।
पछि त लाग्यो।
ल केटाहरू सबको अनुहारमा।
हेलो छैन कि? हेलो गाइस, एकदम गुड ह्याप्पी।
सुनिल दाई
माथि जान पाइएन,
चाइनाबाट जान पाइएन होइन।
त्यसैमा दुःख लाग्छ।
ल मेरो दोस्तको च्यानललाई लाइक सब्सक्राइब सेयर हानिदिउँ होइन।
स्कुटर
टक्क भिडियोलाई चाहिँ एकदम हेरेर कमेन्ट के कस्तो लाग्छ गरौँ। धन्यवाद।
प्रतिक्रिया दिनु होला।
ल गाइस त्यही नै है। ल अहिले चाहिँ खाजा खाने बेलामा भेटौँ ल। है हामी चाहिँ गाइसहरू यहाँ कागबेनी आइसक्यौँ होइन, कागबेनी आइसक्यौँ। यहाँबाट चाहिँ मुक्तिनाथ जान्छ, यहाँबाट चाहिँ तपाईँको लोमान्थाङ जान्छ। हिजो हामी यो बाटो गएको हो, अब चाहिँ हामी यो बाटो जान्छौँ। यस्तरी यस्तो छ यहाँ चाहिँ। अब चाहिँ हामी लगभग यहाँबाट कति 1 घन्टा 1.5 घन्टामा चाहिँ हामी मुक्तिनाथै पुगिन्छ होला सायद, मलाई पनि थाहा छैन। यहाँको भ्यूहरू चाहिँ यही छ, ट्र्याक्टर आयो डिस्टर्ब भयो। लगाइ चाहिँ अब हाम्रो डेस्टिनेसन भनेको मुक्तिनाथ हो। मुक्तिनाथ गइन्छ, त्यस पछाडि अनि मार्फा घुमिन्छ। अनि आज घर फर्किन मिल्यो भने पोखरा जान मिल्यो भने अब कहाँसम्म गइन्छ थाहा छैन। पोखरै जान सक्यो भने गइन्छ, नत्र हामी यता उसतिर बसिन्छ। नर्मल्ली अब बेनी अथवा बागलुङ त्यहाँतिर बसिन्छ भनौँ न। ल म अब तपाईँलाई यहाँको अब माथिसम्मको मुक्तिनाथसम्मको जाने बेलासम्म के कसो हुन्छ बाटोमा सबै देखाइ नै हाल्नेछु। त्यतिन्जेलसम्मको लागि गाइज बाई। बाइक त जान्छ तर मान्छे अब जस्तै उसमा आयो भने चाहिँ गाडीहरूमा आयो भने चाहिँ लगभग गाडीहरू जान्छ, पर्सनल अब भनौँ न यस्तो बुक गरेर आएको गाडीहरू चाहिँ जान्छ, किनभने धेरै जानुपर्छ। हामी पनि जानुहुन्छ। अब 12 बज्नु लागेछ, हावा डेन्जरै चल्छ यहाँ। म त भिडियोमा क्रप गर्नु।
गाइस हामी मुक्तिनाथ मन्दिरको नजिक आइसक्यौँ। मुक्तिनाथ मन्दिरको नजिक अब 3 किलोमिटर देखाएको छ यहाँबाट। ल गाइस म एकछिनमा भेट्छु, माथि नै, माथि गए पछाडि भेट्छु तपाईँहरूलाई। फाइनल्ली गाइस आयौँ। अब हामी चाहिँ यहाँबाट हिँड्नुपर्छ होला सायद होइन, कति हिँड्नुपर्छ अब हेरौँ। ल एकछिनमा भेट्छु फेरि। अब क्यान्टिन खोज्न चार्ज कम छ एकदम। घोडा घोडा। कहाँसम्म जान्छ भन्ने कुरा हो। ल म एकछिनमा भेट्छु, हात गल्यो।
सिक्का पैसा यहाँ जोगीहरू हुन्थ्यो कि सर्लाप्पे।
पूजा सामग्री किनियो हामीले चाहिँ घोडा। हो डाइरेक्ट माथितिर लाग्यो ल।
नभाग है बिस्तारै।
यो सिँढी चढेर उहाँ पुगेपछि, उहाँ पुगे पछाडि मैले फेरि कन्टिन्यू गर्छु लगभग। ल गाइस यहाँ घर बनाएर ढुङ्गा खोजेको, ढुङ्गै पाइन्न त यार। ए जब घर बनाइदिनु भनेको ढुङ्गै पाएन। हो त्यहाँदेखि बनाउने हिँडेको मैले। जग त बलियो चाहियो घरको लागि।
घर बनायो त
ए टपतिर हाल्नुपर्छ क्या। एट।
के गर्न लाग्दा यो? के गर्न लाग्दा यो? उता आएपछि?
ल है गाइस, अलिकति ढुङ्गा त पाइयो।
होइन, म त सेकेन्डचोटि। भन्छन् के अरे अब यो संसार त्यो थाहा छैन के हुन्छ।
कहाँबाट बनाउँछ? त्यही भएर बनाउँछ मान्छे।
ओहो ढल्छ।
10 तला भयो क्या। है भयो? के पर्दैन?
घर बनाउनै सकिएन। गाइस मेरो सानो घर यही हो है, मैले बनाएको चाहिँ यो चाहिँ हो। ल घर बनाइयो। अब चाहिँ माथि अब नौनातर्फ लागौँ। अहिले चाहिँ ठ्याक्क 12 बजेसम्म मन्दिर खुल्ला हुन्छ, अनि त्यस पछाडि 2 बजेबाट फेरि खुल्ला हुन्छ है। अहिले ठ्याक्क हाम्रो चाहिँ 12 बजे यहाँ यो ठ्याक्कै अब 1 बजीसम्म कुर्नु पऱ्यो। यहाँ हेर्नु न घरहरू आमामा कस्तो धेरै बनाएन। अर्को जन्ममा यहाँको रीतिअनुसार चाहिँ अर्को जन्ममा चाहिँ यही घर जस्तो घर बनायो त्यस्तै बन्छ अरे कि, त्यो चाहिँ रहेछ। ल म हजुरहरूलाई चाहिँ एकछिनमा भेट्छु है। पुग्यो। फाइनल्ली मुक्तिनाथ मन्दिर आइपुग्यो। धारा चाहिँ यता है। हामी नुहाइधुवाइ गरेर चाहिँ यहाँ पूजाको लाइनमा बसिसक्यौँ होइन। अब हेरौँ।
अहिले एकछिनमा म फेरि भ्लग कन्टिन्यू गर्छु। भर्खरै यो धारोबाट नुहाएर यहाँ गएर, यहाँबाट त्यहाँ गएर, त्यहाँ गएर कपडा चेन्ज गरेर अनि हामी यहाँ छौँ। अहिले चाहिँ एकछिनमा भेटौँ। अहिले गाइस हामीले पूजा गरेर आइसक्यौँ होइन। मन्दिर चाहिँ हो, अनि पूजा गरियो। भित्र चाहिँ फोटोहरू खिच्न नमिल्दो रहेछ। अब चाहिँ हामी लगभग निस्किन्छौँ होला अब चाहिँ। गाइस हामी चाहिँ निस्किन लाग्यो। अब भोक पनि लागेछ, अहिलेसम्म भोकै थियौँ बिहानबाट, कति 1:30 भयो। अब चाहिँ घुम्ने ठाउँहरू घुम्छ अनि घरतिरकै यात्रा हुन्छ।
बुद्धमा जाऊँ न।
गाइस अहिले एकछिनमा भेट्छु। फोनमा चार्ज कति पनि छैन, 15% छ, कति बेला स्विच अफ हुन्छ थाहा छैन। त्यही भएर चार्ज बचाइ बचाइ भिडियो गरेर बनाउन पऱ्यो। त्यही नै हो है। हामी चाहिँ माथि पूजा गरेर यहाँ अघि घर बनाएको थियौँ नि त, यहाँ चाहिँ हामीले पानी हाल्नुपर्छ अरे कि माथिबाट जल लिएर आएर। यो चाहिँ मेरो हो। पानी दियौँ है। दाइको घर हेरौँ एकचोटि अब।
एन्टेलिया हो मेरो त, एन्टेलिया।
कुन चाहिँ?
मेरो एन्टेलिया है यो।
यो चाहिँ दाइको रहेछ ल।
खतरा खाने एन्टेलिया होइन।
तपाईँको धेरै ठुलो भयो दाइ, भूकम्पले दाइको भूकम्पले जान्छ है यत्रो ठुलो। हाम्रो त यहाँ चिटिक्कको छ सानो यी, दाइको त भूकम्पले जान्छ त ठुलो रहेछ।
मैले मजबुत बनाएको नि, जग कम त बलिहाल्यो। मैले त जगै जग कम त जग बलियो बनाएको छु कि भूकम्पले जाने।
लगाइ चाहिँ अहिले भेटौँ ल, चार्ज छैन, यो देखाउन मात्र हो। के अरे जग बलियो छ अरे दाइको है।
बिमै धेरै ठुलो बनाएको कि बिम।
धुलो उडेको त हावाले, आम्मा यस्तो हावाले गर्दाखेरि मेरो आवाज चाहिँ सुन्ने छैन होला। हेर्नु त त्यहाँ धुलो उडेको हावाले बाइक चलाउन नि गाह्रो। त्यो दुम्बा कि दुम्बा लेक जान लाग्यो गाइस। मेरो फोनमा 10% चार्ज छ। यहाँ चाहिँ स्याउको बगान छ क्या, हेर्नु स्याउहरू देखिएको छैन होला भिडियोमा, फेरि यसको देखिन्छ। यता फेरि हरियो स्याउ। ल गाइस म अहिले त्यो लेक पनि खिच्न पऱ्यो भिडियो, अहिले कन्टिन्यू गर्छु। यो दुम्बा लेक जाने पुल खतरा होला। यस्तो खतरनाक हावा। हावा चाहिँ खतरा लाखा गाइस, हावा लाएर चाहिँ मेरो आवाज सुन्ने छैन होला होइन, मान्छे उडाउने होला।
धुम्बा लेक। हावा चाहिँ खतरा लाग्छ फेरि। अनि हुन्छ नि त हावा। 5 मिनट। यहाँबाट चाहिँ 5 मिनट लाग्छ रे। माथि, सिधै माथि। यहाँबाट हिँड्दा चाहिँ खतरा देखियो। Turn left. केटालाई कुर्न पर्यो। यहाँबाटको भ्यू यस्तो छ है। उता त जोमसोम बजार है उता। जोमसोम। हामी चाहिँ भित्र छिर्न लागेको, हावाले गर्दा डिस्टर्ब भएछ होला। 300 मिटर भित्र। Welcome to Dhumba Lake. 50 रुपियाँ तिर्न पर्दो रहेछ यहाँ चाहिँ। प्रति व्यक्ति 50 रुपियाँ। हावा डेन्जरै चल्दो रहेछ हौ। एकचोटि एक राउन्ड हानिदिउँ त ताललाई।
यस्तै रहेन। त्यहाँ पोखराबाट आएको मान्छे फेरि इन्ट्रोडक्सन गरिहाल्छ नि फेरि पोखरा भन्ने बित्तिकै। त्यहाँ इन्ट्रोडक्सन भइरहेको थियो। त्यसपछि एकजना चाहिँ 50 रुपियाँ तिर्न गएका छन्। भनेपछि 120 लियो हामी, हाम्रो 120 लियो चारजनाको भनेपछि कति लाग्यो? 30-30 रुपियाँ लाग्यो यार। 30-30 रुपियाँ लाग्यो एकजनाको, 30 रुपियाँ रहेछ नेपाली, विदेशी चाहिँ 50 होला लगभग, त्यस्तै लाग्छ। मेनु यताउति। चिसो छ।
तालको बारे थुक्ने होइन, होइन।
ल गाइज, हामीले यहाँ दुम्बा लेकमा फोटोसोटो सबै खिचियो होइन। अब चाहिँ हामी लगभग पोखरा त पुग्न सकिन्न आज। अब यहाँबाट तातोपानी, अब मार्फा अथवा कुस्मा, बागलुङ, बेनी जहाँ हुन्छ त्यहीँ हामी गएर बसिन्छ। त्यस पछाडि अब भोलि चाहिँ घरै पुगिन्छ। अब अस्ति आएकै बाटो हो, जाने बेला के भिडियो बनाउने होइन, अलिअलि मैले मिल्यो भने भिडियो बनाउँला, नत्र चाहिँ यो भ्लग म यहीँ इन्ड गर्छु होला सायद होइन। आशा छ तपाईँले फर्स्ट भ्लग हेर्नुभयो होला, डे वानको भ्लग हेर्नुभयो होला, डे टूको पनि हेर्नुभयो होला होइन। आज चाहिँ यो डे थ्रीको भ्लग बन्दैछ, यो पनि हेर्नुहुन्छ भन्ने आशा गरेको छु, त्यही पनि अन्तिमसम्म हेर्नुहुन्छ भन्ने। सो गाइस, ल बाई बाई, टेक केयर होइन। जसले अन्तिमसम्म मेरो भ्लग हेरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। प्लस जो जसले स्किप गर्नुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। मेरो आवाज चाहिँ अब सानो आयो कि अथवा के भयो होइन, यो हावा लास्टै चल्यो। ल गाइस, यति भन्दै म मेरो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। त्योभन्दा पहिला चाहिँ तपाईँले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यति भन्दै म बिदा हुन्छु। हस् त, धन्यवाद गाइस।